हजुर नमस्ते।
हजुरको समस्या के थियो?
समस्या मेरो माइग्रेन, खुट्टा दुख्नु, कम्मर दुख्नु, हात खुट्टाहरू दुख्नु थियो।
कति समयदेखि थियो नि?
मेरो समय झन्डै 2-3 वर्ष भएको।
2-3 वर्ष। उपचारहरू गरिरहनु भएको थियो?
हजुर।
तर सन्चो भएको थिएन।
सन्चो भएको थिएन।
अनि हाम्रो बारेमा कसरी थाहा पाउनुभयो?
यहाँको बारेमा चाहिँ मैले सिङताममा तपाईँहरू आउनुभएको रहेछ, सिङतामदेखि चाहिँ मैले फोन नम्बर पाएँ वाट्सएपमा, मतलब अब त्यो फेसबुकमा नम्बर पाउँदाखेरि चाहिँ अन्त मैले तपाईँलाई कल गर्दाखेरि चाहिँ मैले थाहा पाएर अन्त सिङताम जानु सकेन, यहाँ म्युनिसिपलमा आउँदाखेरि चाहिँ मैले याद पाएर चाहिँ म यहाँ आएर।
अनि यहाँ कसरी उपचार हुँदो रहेछ?
यहाँ चाहिँ एकदम राम्रो।
जस्तै औषधिहरू खानु पर्यो कि औषधिको प्रयोग हुँदो रहेछ?
खानु परेन, मलाई एकदम राम्रो उपचार भयो।
चुम्बकबाट भयो सबै। हातमा के लगाउनु भएको छ? यो सबै सरले लगाइदिएको चुम्बक हो?
म्याग्नेटहरू लगाएको छु। यो हातमा लगाएकोले गर्दाखेरि चाहिँ चुम्बकले चाहिँ राम्रोसँगले काम गर्छ। अन्त निकै राम्रो खालको राम्रो फिल भयो।
कति दिन आउनु पर्यो हजुरलाई?
4 दिन भयो आज।
4 दिन भयो। अनि कति पैसा खर्च गर्नुभयो? धेरै पैसा खर्च गर्नु जस्तो भयो मान्नुभयो कि?
भयो, झन्डै 2-3 लाख जस्तो भयो यो।
होइन, यहाँ कति पैसा खर्च भएको महसुस भयो हजुरलाई?
यहाँ अनुभव भयो त्यही 2-3 हजार जस्तो खर्च भएको चाहिँ अनुभव भयो।
यहाँ 2-3 हजार खर्च गर्नुभयो?
हजुर, भयो त्यति चाहिँ। अब मैले सामान किनेँ अरू।
सामानले गर्दाखेरि 2-3 हजार भयो।
हजुर।
जो हजुरलाई उपचारमा धेरै पैसा खर्च गरेको महसुस चाहिँ भयो कि भएन यहाँ?
भएन नि त्यस्तो, भएन, त्यस्तो उपचार त्यस्तो भएन। मैले योभन्दा डरलाग्दो मैले अरू हस्पिटलमा मैले गरेँ, तर मलाई राम्रो ठिक भएन। अन्त यस्तो साह्रो हल्का जिउ पनि मेरो भएन, तर यहाँनिर आएर चाहिँ मलाई यति साह्रो हल्का जिउ भयो, राम्रो भयो। अन्त त्यसले गर्दाखेरि चाहिँ म अझै अब पहिलाभन्दा चाहिँ निकै नै रिलिफ भयो, निकै राम्रो भएर।
धेरै राम्रो कुरा। अनि अब हजुरको आज छुट्टी भयो, अब आजबाट डिस्चार्ज भयो। अब हामीले हजुरलाई सिकाएका कुराहरू घरमा पनि हजुरले लगातार गर्नु पर्यो। यसले हजुर डेली रिल्याक्स गराउँदै लैजाने सन्चो बनाउँछ। भरोसा छ हामीलाई हजुरलाई हाम्रो यो उपचारमाथि।
भरोसा भयो, हजुर।
धन्यवाद, धन्यवाद madam. Thank you, thank you.